अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कारागार सरोटी आजै हुने भएका छन्। रवि लामिछाने कारागार सरोटी हुने भएपछि रवि लामिछानेको एक झलक देख्नका लागि जनताहरू सडकमा उत्रिएका छन्। रूपन्देही कारागारबाट हवाई मार्ग हुँदै काठमाडौँ लाने तयारी भएसँगै रवि लामिछानेलाई भेट्नलाई हजारौं कार्यकर्ताहरू, हजारौं रवि लामिछानेका शुभचिन्तकहरू अहिले कारागार अगाडिदेखि भैरवा एयरपोर्टसम्म बाटैभरि देखिएका छन्। रवि लामिछानेको एक झलक मात्रै देख्नको लागि, रवि लामिछानेलाई भेट्नका लागि रूपन्देही जिल्लाका कुना काप्चाका गाउँहरूबाट मानिसहरू त्यहाँ जम्मा भएको खबर हामीले प्राप्त गरेका छौँ। रवि लामिछाने जिल्ला सरोटी हुने भएपछि त्यहाँको सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। रवि लामिछानेलाई कसरी लगिँदैछ त कारागारबाट काठमाडौँ कारागारमा, नक्खु कारागारमा रवि लामिछानेलाई लाने तयारी भइरहेको छ। रवि लामिछानेले मागेको कारागार नक्खु नभए तापनि रवि लामिछानेलाई नक्खु कारागारमा लैजान थालिएको छ। यसको विषयमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेरिरहनु भएको छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्नुहोला। यदि तपाईहरू रवि लामिछानेको सच्चा फ्यान हो भने I am with Rabi Lamichhane भनेर लेख्न पनि नबिर्सनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। अब तपाईहरू समक्ष राख्छौँ रवि लामिछानेलाई कति बेला लगिँदैछ त नक्खु कारागारमा, कसरी लगिँदैछ, के छ त्यहाँको वस्तुस्थिति, तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। तपाईहरूलाई धैर्यताका साथ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज नक्खु कारागारमा ल्याइने भएको जानकारी आएको छ। रूपन्देही कारागारमा रहेको रविलाई आज दिउँसो 3 बजे हवाई मार्ग हुँदै ल्याउन लागि हो। लुम्बिनी प्रदेश प्रहरी प्रमुख राजेन्द्र भट्टले भने रवि लामिछानेलाई आज दिउँसो 3 बजे फ्लाइटबाट ललितपुर नक्खु कारागारमा लैजाँदैछौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने हाल रूपन्देही कारागारको थुनामा छन्। रविलाई नक्खु कारागार ल्याउन कारागार व्यवस्थापन विभागले निर्णय गरेको जानकारी आएको छ। कारागार व्यवस्थापन विभागले गरेको निर्णय रूपन्देही कारागारमा जानकारी पठाएको विभागका महानिर्देशक लीला प्रसाद शर्माले शुक्रबार जानकारी दिएका छन्। रविले नै नक्खु कारागारमा बस्न माग गरेको जानकारी आएको छ। पहिला अरू कुनैमा माग गरे पनि अहिले भने फेरि रवि लामिछानेले नै नक्खु कारागारमा माग गरेको भन्ने कुरा आएको छ। यो खुल्दै जाला। हुन त रवि लामिछानेले पहिला नक्खु कारागार मागेको होइन, तर अहिले त्यो कुरा आएको छ। त्यो के हो त्यो चाहिँ पछि खुल्दै जाला। रवि लामिछानेले कुनै न कुनै माध्यमबाट त्यसको पुष्टि गर्नुहोला। त्यसको विषयमा पनि तपाईहरूलाई बताउनेछौँ। अन्ध्यारो कोठामा मानव अधिकारको न्यूनतम मापदण्ड समेत पालना नगरेको राखिएको दाबी सहित समाचार बाहिरिएपछि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले साउन 26 मा रूपन्देही कारागारको अनुगमन गरेको थियो। अनुगमन गर्दा जस्तो भनेको थियो त्यस्तै पाइएको थियो। एसी छ भनेको थियो, कुलर छ भनेको थियो, रविलाई बाहिर हिँडडुल गर्ने व्यवस्था छ भनेको थियो, तर ती सबैबाट रवि लामिछाने वञ्चित थिए। 3 पटक बाहिर कपाल काट्न 4 महिनाको अन्तरालमा निस्किएको बेगर रवि लामिछानेलाई बाहिर निस्किन दिएको थिएन। कारागार भित्र रहेको रवि लामिछाने बस्ने कोठाको प्लाइवुडले झ्याल समेत ढाकिएको थियो। माथि टिनको छाना हुनाले रवि लामिछानेलाई कष्ट परोस् दुःख परोस् भन्ने उनीहरूको चाहना रहेको थियो। आयोगको टोलीले रूपन्देही कारागारको अवस्था दयनीय रहेको निष्कर्ष निकालेको थियो। अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको आयोगले अनुगमनको क्रममा जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज भैरवाको कारागारबाट काठमाडौँ लग्ने तयारी भएसँगै अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ सरोटी गर्ने समयमा त्यहाँ रवि लामिछानेका शुभचिन्तकहरूको धैरो लागेको छ, भिड लागेको छ। रवि लामिछानेलाई भेट्नेहरूले एक झलक हेर्नको लागि भए पनि त्यहाँ लाइन लागेर रोडको साइडमा उभिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई लाने भएपछि त्यहाँको सुरक्षा व्यवस्था निकै निकै कडा पारिएको छ। रवि लामिछानेलाई अहिले 3 बजे नक्खु कारागारमा लैजाने जानकारी हामीले प्राप्त गरेका छौँ। रवि लामिछानेलाई लैजाँदाखेरि त्यहाँको सुरक्षा व्यवस्थालाई निकै कडा पार्ने स्थिति छ। रवि लामिछाने काठमाडौँ जाने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ता लगायत रवि लामिछाने पत्नी निकिता पौडेल पनि खुसी देखिनु भएको छ। देख्नुभयो त रवि लामिछानेले कारागार सरोटीको लागि 2 महिना पहिला नै सिफारिस गरेका थिए, यानि कि 2 महिना पहिले निवेदन हालेका थिए। त्यो निवेदन अदालतले पनि स्वीकृत गरेको थियो, तर 2 महिनासम्म रविलाई रोकेर राखियो। अहिले जब मानव अधिकार आयोगले बाहिर ल्याएर सबै छताछुल्लो गरियो, फस्लाङ घोसलो पारिदियो, त्यसपछि गृहमन्त्री रमेश लेखकले त्यो कारण भन्दा पनि अर्को कारण छ, निर्वाचन क्षेत्र नम्बर 3 मा रवि लामिछाने छन्, त्यहाँ रवि लामिछाने रह्यो भने केही निर्वाचनमा असर पर्छ भन्ने पनि यिनीहरूले आकलन गरेर हेर्नुहोस् त 4-5 दिनमै रवि लामिछानेलाई सरोटी गर्न सकियो, एक हप्ता पनि लाग्दैन भनेर मैले कैयौँ भिडियोमा तपाईँहरूसँग जानकारी दिइसकेको थिएँ। देख्नुभयो त अब अहिले रवि लामिछानेलाई लैजानको लागि एक हप्ता पनि लाग्यो त? लागेन। त्यस कारणले प्रतिशोध साधिएकै हो, रविमाथि अन्याय भएकै हो, रविलाई चाहेरै रोकिएको भनेको समयमा अड्डासार नगरिएकै हो भन्ने कुरा दाबी अहिले आएर मेल खाएको छ कि छैन, त्यो कुरा बुझ्न हेक्का राख्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने एकजना व्यक्तिलाई तिमीहरूले जति प्रतिशोध साधे पनि त्यति नै भकुण्डो जति उफार्यो त्यति माथि जान्छ, हाइट लिन्छ, उचाइ लिन्छ भने जस्तै भइराखेको छ। यो कुरा हेक्का राख्न शासक वर्गहरूलाई जरुरी छ, किनभने भोलि त्यही शासक वर्गहरूले हेक्का नराखेको कारणले समस्या आउन सक्छ, भोलि पस्ताउने समय, पछुताउन पर्ने सक्ने समय आउन सक्छ। किनभने हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएर सेना परिचालन गरेर माओवादीसँग लडाइँ गरे, अनि त्यसपछि जब सबै पार्टी मिलेर आन्दोलन भयो, राजालाई नै हटाए। पहिला सुरुमा सेरेमोनियल राजा राखेर भन्ने कुराको पनि कुराकानी भएको थियो, तर त्यो कुरा राजाले नमान्नको कारणले फेरि उनलाई सत्ताबाटै सत्ताच्युत, गद्दीबाटै सत्ताच्युत भएर अहिले फेरि राजा फर्काउने भनेर आन्दोलन गर्नुपर्ने स्थिति आएको छ। त्यस कारणले जसले पनि दमन गर्छ, शोषण गर्छ, जसले पनि दमन शोषण गर्छ, जसले अन्याय गर्छ, त्यो एक दिन न एक दिन विस्फोट भएर जान्छ, त्यो हटेर जान्छ। जनताको जब बल, जनताको ताकत जब लाग्छ, त्यो ज्वालामुखी फुटेपछि त्यो दिन फेरि कुनै पनि शासकलाई, यो संसारको कुनै पनि कुनामा भएको शासकले जनताको ताकतलाई रोक्न सक्ने अवस्था हुँदैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरेर आज दिउँसो काठमाडौँ लग्ने जानकारी आएको छ। बुटोलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि लामिछाने गत चैत्र 25 गतेदेखि रूपन्देहीको कारागारमा रहनु भएको छ। उहाँले गत जेठमा नै नखु कारागारमा सरुवाका लागि निवेदन दिनुभएको थियो। अदालतले अनुमति दिए पनि गृह प्रशासनले रोकेको जानकारी आएको छ। लामिछानेले बुद्ध एयरको जहाजबाट 3:10 लैजाने तयारी गरेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीले कारागारबाट विमानस्थलसम्म जानका लागि पनि सुरक्षाको तयारी मिलाएको जानकारी दिएको छ। रूपन्देहीको प्रमुख जिल्ला अधिकारी डाक्टर टेकराज पाण्डेले भने काठमाडौँ लैजाने विषयमा आफूलाई कुनै जानकारी नभएको जानकारी दिएका छन्। उता नखु कारागारमा पनि जानकारी भएको छैन रवि लामिछाने कति बेला आउनुहुन्छ भन्ने कुराको भनेर त्यहाँबाट उनीहरूले खबर दिएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई शनिबार नखु कारागार सरुवा गरेर ल्याउने भनिए पनि समय यकिन नभएको नखु कारागार स्रोतले जानकारी दिएको छ। हुन त यो समय यकिन नगर्नुको कारण के भने रवि लामिछानेका शुभचिन्तकहरू धेरै बाहिर रोडमा आउन सक्ने, बाहिर आउन सक्ने, नाराबाजी हुन सक्ने अनि सुरक्षा चुनौती पनि देखिएको हुनाले सम्भवतः रवि लामिछानेको कारागार सरुवा बारेमा अहिलेसम्म केही नभनेको हुन सक्छ मेरो आफ्नो आकलनले। त्यो कारणले पनि रवि लामिछानेको त्यो फिक्स समय छैन। भन्न त 3:10 प्लेनबाट रविलाई लगिँदैछ भनिएको छ, तर त्यसमा पनि ग्यारेन्टी छैन, किनभने त्यो समय सोही होला भन्न सकिँदैन, किनभने रवि लामिछानेको सुरक्षा ग्यारेन्टी र अरू अरू विषयका सुरक्षा चुनौतीहरू पनि रहेकाले रवि लामिछाने जहाँ छन् त्यहाँ जनता छन्, त्यो त भन्नै पर्ने कुरा छैन, फरकै पर्दैन। त्यस कारणले पनि अब कति बेला जान्छन्, जानला आजै जाने हो, तर कति बेला हो भन्ने यकिन चाहिँ विवरण थाहा छैन। हुन त 3:10 भनिएको छ, यद्यपि त्यो चाहिँ सुरक्षा चुनौतीलाई मध्यनजर राख्दै अलि अगाडि अथवा अलि पछाडि पनि हुन सक्ने सम्भावना छ। धन्यवाद, नमस्कार। अरू कुनै जानकारी आए तपाईँलाई हामी अपडेट गराउनेछौँ। हामीलाई सब्सक्राइब फलो गर्नुभएको छैन भने गरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार।